त्यसलाई मिलाउनु पर्छ कि भित्रको दाँत मिलाउनु पर्छ।
ए, दाँत मिलाउनु पर्यो।
हजुर, भएन नि त, त्यो प्याख्लाको लागि मात्रै बनाएर।
यो नक्कीपोटको नक्कु खोला। आम्मामा, यस्तो भइसक्यो नक्कु खोला त। अनि बाटो यो यस्तो फ्रेस पानी, मान्छे अब फ्रेस पानीमा सबै यो मैलाहरू आएर यस्तो अस्तव्यस्त क्या, जे पायो त्यही। घरहरू यहाँ बनाएर हेर्नु, बाटोहरू अस्तव्यस्त सबै बिजोग छ बाटोहरू। अनि जहीँ हेऱ्यो, यहाँ मात्र होइन नि फेरि बाटोहरू यता छ। यो पानी फ्रेस पानी है, फ्रेस पानी, फ्रेस पानीलाई प्लटिङ गरेर सबै घरै गरेर। ए, पछि अब कम्प्युटरमा खाइन्छ। हाम्रो धान निकालेर खाने सबै। यता त हिलै हिलो, बाटो पनि यस्तो ब्लक रहेछ। यता जाने त बाटै छैन पो रहेछ त सबै। कताबाट जाने हो यो? खेतै खेत हिँड्ने स्थिति पो आयो त। बाटो त त्यस्तो बिजोग कि माटो यति राम्रो, कसको प्लटिङ हो जग्गा जमिन। आम्मामामा। सबै यो बर्खामा माटो चाहिँ यति दामी छ यहाँ पानी। कान्तिपुर कोलोनी यो यस्तो छ। माथि घरहरू पुरा भित्तामा वाल उठाएर यसरी बनाएको छ। अनि पहिरो गएपछि त ड्याममै जाँदैन नि। यो लाइनमा चाहिँ नबनेको रहेछ प्लटिङ। यता पछाडि पछाडि चाहिँ अलिक खाली रहेछ। यो पनि सबै बिक्रीमै होला, प्यान्डुलेन भइरहेको होला सबै। काग चाहिँ कति हो? आम्मामा। यहाँ पानी अलिक ठुलै रहेछ, तर त्यही हो, यो पानीलाई मैला त है पुरा, यो हुँदैन व्यवस्थित चाहिँ, यस्तै हो यो। यो पखाल्नु लागि चाहिँ शिरबाटै पखाल्नुपर्छ। यो पखाल्नु रोक्नु पनि सक्दैन, यस्तै हो यो गाजङ्ग्राको जुन हो कि होइन त? डेन्जर आउँछ नि। अनि अहिले त यत्रो छ यो के अरे उसमा सुक्खायाममा, अनि बर्खा आउँदा त यहाँ त मान्छे त पहिरो जान्छ त, पुरा कोसी नै हुन्छ नि। ए हजुर। ए। माथि घरहरू यसरी बनिसकेको छ। बाक्लो घर त कति साह्रो बनेको। जग्गाको दाम सोध्यो भने आकाश छुने होला, होइन? अनि त्यत्रो महँगोमा बसेर के गर्नु अनि? 10 करोडको। ब्याट, त्यस्तो सिपु कहाँ हुन्छ त्यस्तो, ब्याट, टाउको दुख्ने काम आएकोमा। यहाँ खोला। टाउको दुख्ने काम। यहाँ मान्छेलाई यहाँ। कान्तिपुर कोलोनीको अहिले यो पुरा घरहरू सबै बनिसकेको छ। यो नक्कीपोटको कान्तिपुर कोलोनीमा घरहरू। यहाँ हाम्रो टिप्ने बहिनीहरू। काममा बिजी छ। ऊ मल हेर्नु यहाँ, गाईको मल, मजाको गाई पनि रहेछ, गाईको मल। गाई पालेको रहेछ नि त।
दिउँसो त गर्मी नै हुन्छ यहाँ पनि। छायामा जाने बित्तिकै फेरि शीतल फेरि। यो चाहिँ राम्रो छ। यो चाहिँ के को बोट हो? ए यो के भन्छ नि, यसो खान्छ के पनि भन्छ नि, के हो यार यो रोपेको फुलहरू। देख्दाखेरि चाहिँ मजाको देख्छ है। ए यहाँ ड्राइभिङ यहाँ रहेछ नि त, गाडीको ट्रेनिङ। पारी भ्यू चाहिँ मजाको देख्छ है। घर त आम्मामामा डेन्जर डेन्जर बनाएको छ त हौ घरहरू त। आम्मामा यहाँ पनि यस्तो डेन्जर घर बनाएको छ। खतरा घर बनाएको छ। यो एभोकाडोको बोट हो कि क्या हो? हो रहेछ, जुप्पाइ फलेको रहेछ है। मजाको देख्छ हौ यहाँबाट चाहिँ।
सुनसान छ हौ। शिवचोक दक्षिण। ए, हाम्रो आन्टी घर यो, जयन्ती आन्टी घर। यो लाइन पनि यस्तो बनेछ हौ बाटोहरू त। शान्ति चोक। बाटो त राम्रो बनेको छ। अब यहाँ हेर्ने भनेको सबै घरै मात्र हो। बाटो बन्दैछ। भित्रभित्रै यस्तो नक्कली पठाउ। हो, मान्छेलाई त अनि मैले हिजो यता पो देखेँ जस्तो लाग्दै थियो त उहाँलाई त। छुट्नु भयो? छुट्नु भयो?
लगेको छैन।
मान्छे त यहीँ देखेँ जस्तो लाग्दै थियो।
लगेको छैन मान्छेलाई।
ए, दोकान मात्र होला।
दोकान बन्द गरेको।
मुद्दामा होला नि सबै।
तारिकमा धान गर्ने होला।
यो त अचेल त सबै पहिला ठुलो मेसिन थियो, अचेल त सानो मेसिन है।
यो?
अहिले चाहिँ त्यही नै हो, तर अब सानो मेसिन। होइन त?
दुईवटा काम गर्छ यसले।
दुईवटा काम गर्छ। ए।
एउटा यताबाट च्याख्ला पिन्छ।
हजुर।
उताबाट पिठो पिन्छ। यो।
त्यो रोटी खानु लागि,
अँ,
त्यो ढेँडोहरूको लागि
ढेँडो रोटी जे पकाए नि भयो।
जे भयो नि।
त्यसलाई मिलाउनु पर्छ कि भित्रको दाँती मिलाउनु पर्छ।
ए दाँत मिलाउनु पऱ्यो।
धान त बाहिर नि त, त्यो भएर च्याख्लाको लागि मात्रै बनाएर।
ए 50,000 भनेपछि त ठिकै हो नि, साउ त निकालिसक्नु भयो नि होइन? है, आफ्नो
धेरै धेरै यसले नै बढी दिन्छ कि, यसको काम धेरै छ।
श्रम मात्र गर्नुपर्ने नि होइन?
अँ अँ,
श्रम मात्र गर्ने आफ्नो। हो, यो चाहिँ राम्रो लाग्यो मलाई। यसको बारेमा चाहिँ सुरुमा तपाईँले क्लास लिनुभयो,
क्लास लिनै पऱ्यो।
यसरी यसरी गऱ्यो भन्यो, त्यहाँबाट उनीहरूले सिकाउँछ हेरेरै।
अँ, त्यही त। अँ, होइन, यो अर्को एकजनाले किनेको छ, उसलाई सानो भयो अरे, त्यही भएर उसँग ल्याएको मैले लिन्क चाहिँ।
हजुर। ए
उसले यसो यसो गर्ने भनेर सिकायो, जानिहाल्छ।
ओ अहिलेसम्म बिग्रेको चाहिँ के के छ?
हजुर, यसमा केही पनि बिग्रेको
बिग्रेको चाहिँ सामानहरू केही बिग्रेको छैन अहिलेसम्म?
छैन।
कति वर्ष भयो यो?
एकचोटि त्यसको बिग्रिनु भनेको जाली बिग्रिने हो।
हजुर
एकचोटि एकजनाले चाहिँ चाबीको झुत्तै लिएर आएको थियौँ कि, चाबीको झुत्तो भित्र परेर पुरै त्यो उ भएर मैले त्यही भएर यो चुम्बक लिएर राखेको थिएँ मैले।
हजुर हजुर। दाँत चाहिँ दाँत।
गिलासले आदमीले तान्छ नि त,
ए ए अँ,
म त्यहाँ 10 पिस ल्याउनु भएन, साउले आउँछ त सबै याद गर्नु है। एउटै खाइदिनु, एउटै खाइदिनु।
कसरी याद गर्नु?
10
किन यो म्याग्नेट राखेको त्यहाँ?
हजुर,
म्याग्नेट राखेको, चुम्बक राखेको केही भयो भने त त्यहाँ पक्रिहाल्यो नि त म्याग्नेट त होइन?
अँ
राम्रो आइडिया गरेको। यहाँ पनि छ।
अँ,
ए यो चाहिँ तपाईँको आफ्नै आइडिया।
मेरो आफ्नै आइडिया।
यो पो राम्रो लाग्यो मलाई मेसिन। 50,000 भनेपछि त राम्रो नि एकदम। केही कुरा त चलाउनु जान्नु पऱ्यो।
भाइरल
केही खालके हुन्छ त्यसको।
अँ,
गराइदिन आँट्यो त खै क्या रहेछ, बन्द रहेछ आज।
ए ए के भन्दै हुनुहुन्छ?
अलिक
भाइरल गराइदिन आँट्यो त होइन नि साउलाई।
होइन होइन होइन, यो मेमोरीको लागि मात्र, त्यस्तो होइन, हामी
मेमोरीको लागि
आज शनिबार बन्द रहेछ दोकान।
मेमोरीको लागि हो। हाम्रो यो मेमोरी मात्र हो। म
सजिलो भएछ अहिले। पोहोर परार यो ल्याउनु पाएको भए त्यो पिठो एकतिर छानेर अनि निखाल्नु पर्थ्यो।
ओ
अहिले खुच्रा पिठो एकपट्टि जान्छ, त्यो च्याख्ला एकपट्टि आउँछ, पिठो नि पिस्न मिल्ने।
ए हो
अहिले यो यस्तो यस्तो सजिलो भएछ।
हो, राम्रो नि यो।
पहिले चाहिँ यो भइदिए भए त अझ मैले सुख पाउने रहेछु।
हो
मैले धेरै दुःख पाएपछि पछि मात्रै ल्याउनु भयो क्या साहुले।
पछि आयो,
होइन, सबै एकैचोटि सुख भयो भने त फेरि मान्छे मातिहाल्यो नि होइन?
एकैचोटि सुख भएर माथि हाल्छ नि। अँ,
दुःखबाट सुख भएको राम्रो कि सुखबाट दुःख चाहिँ?
दुःख पाउँदा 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 गरेर अनि दुःख
दुःखबाट सुख भएको राम्रो।
दुःखबाट सुख भएको राम्रो।
पाउँदा पाउँदा गरेर सुख पाइयो।
पहिला चाहिँ सुख भएर अनि दुःख भयो भनेदेखि
ए त्यो त राम्रो हुँदैन त्यस्तो त।
त्यो चाहिँ हुँदैन।
सुरुमा दुःख गर्नुपर्छ, सुख सुख हुन्छ।
पछि सुख त्यो चाहिँ हो। पहिला सुखमा बसेको मान्छे दुःखमा जाँदा त धेरै तनाव हुन्छ।
मान्छे हो।
बरु पहिल्यैदेखि दुःख दुःख गरेर आउनेलाई त अब सक्ने बेला त्यो को त कसको पो हो खोइ,
कसको हो यो कोदो? आज ल्याएको हो, कसले ल्याएको?
कसले अब पिन्दैन नि मसिनो पारेर खस्रो भएको भए डबल गराइदिने।
अलिअलि कनिको जस्तो आयो होला।
अलिअलि गरिदिए पनि हुन्छ, नभए दोहोऱ्याएर खस्रो।
ए मजाको भएछ नि त त्यति त है। यो कोठामा ठुलो पनि चाहिएन, यो मेसिनले यति हो ठिक्क हुँदो रहेछ कि है।
मिसिनमा ठिक्क ठिक्क सानसानो खाल्छ, अलिअलि सामान राखेर यति गर्नलाई सजिलो भएछ।
हो, सामानहरू यिनीहरू छ नि त सबै होइन?
पहिला नै साउजीको जगै यहीँबाट बसेको, साउजीको
ए यत्तिको ठिक्क छ। हो होइन होइन,
2 वर्ष त म एक्लै बसेँ नि,
जग पनि 2 वर्ष
हो होइन, मेहनत त गर्नु।
घर परिवारै ल्याएको होइन, म एक्लै बसेको।
जति एक्लै बसेर अनि यहाँ सङ्घर्ष गरेर अनि त्यतापट्टि उहाँ गाउँमा
हो होइन, मेहनत त गर्नुपर्छ। हो
अनि भुइँचालो आएपछि अनि घर सर सबै।
भुइँचालोले घर लगाएपछि अनि जेठो छोराले नि एसएलसी दिएर यता आयो, अनि भुइँचालोले घर पनि लडायो।
हो हो
अनि लौ भएन भनेर अनि यतापट्टि सटर लिएर अनि डेरी पनि थपियो। पहिला त साउजी एक्लैले यहाँतिर अलिअलि ऱ्याक राखेर अनि अलिअलि मसला ससला मात्रै थियो, एक्लै कोठा यहाँ तल थियो।
हो,
अहिले चाहिँ
यहाँ अहिले चाहिँ अब यो गरेर होइन, सङ्घर्षमा त मान्छे जहिले पनि एक्लै हुन्छ नि
सजिलो भएछ,
अँ,
एक्लै हुन्छ।
होइन त?
हो।
एक्लै हुन्छ जहिले पनि।
अझ पनि सङ्घर्ष झन् 16 वर्ष नि भइरहेको छ।
होइन होइन, यो भनेको एउटा के हुन्छ भने नि तपाईँको मान्छेको म चाहिँ त्यो सम्झिन्छु, पैसा भएर मान्छेलाई होइन क्या, मान्छेसँग के हो भने यो एउटा स्वास्थ्यको लागि पनि राम्रो कुरा हो।
हो, बसिरहेर उयो हुने होइन।
भुलिने तपाईँको नभए तनाव हुन्छ तपाईँलाई। ए
अनि एकछिन त बस्नु सक्दैन, अनि
होइन टेन्सन, यो टेन्सन
एकछिन हो,
दिनभरि, अनि एक दिन होइन दुई दिन होइन।
हुनुभन्दा त मनमा शान्ति भएर काम गर्दा धेरै राम्रो
टेन्सन हुन्छ हो। हो, यहाँ गएपछि मान्छेको यहाँ मन भुलिन्छ क्या।
हो।
नभए यो उमेरसम्ममा के के जीवनमा आइपऱ्यो त, त्यो त गनिसक्नु साध्य छैन होइन।
अनि गनिसक्नै सक्दैन छैन नि,
त्यसलाई सम्झेर बस्यो भने त मान्छे के हुन्छ, मान्छे त अहिले सिद्धिन्छ,
अनि अगाडि नै बढ्दैन नि। हो
हो
हो कि होइन?
हो।
हो, काम गर भने दिक्क पनि कष्ट हुँदैन, काम पनि हुन्छ, चलिरहन्छ, मान्छे बलियो हुन्छ।
त्यही कारणले गर्दाखेरि मान्छे यहाँ भुलिन्छ क्या। हो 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 हो
बसिरह्यो भने ब्रोइलर कुखुरा जस्तो हुन्छ।
हो मान्छे
अब म अस्ति गाउँ गएको, त्यो माथि हाम्रो घरबाट पर्दा झार्न नसकेर बल्ल बल्ल झरेँ। अब भेटाउन जाने बेला यस्तो गाह्रो भयो।
हो हो
अब हामीलाई गाउँमा त्यत्रो काम गरियो मान्छे भनेदेखि उखान जस्तो हुने भयो।
हो हो। यसलाई फेरि दोहोरो गर्नुभएको यो
अलिअलि कनिका जस्तो आयो कि।
अझै मसिनो बनाउने? ए
हजुरले खानु भएको छैन?
छैन, अब खाने अब
एक गिलास चिया बनाउँछु, खै मेरो हातको चिया खान्छौ?
होइन, खान्छु नि ल, अहिले खान्छु ल।
ल आउनु,
ल ल ल ल हुन्छ।
मेरो पसलको चिया बिर्सिनु भयो।
होइन, बिर्सेको छैन नि, म कहाँ जहिले सोधिरहेको हुन्छु। कति वर्ष भयो यो चाहिँ?
यो ल्याएको त 2 वर्ष हो, यो त 12-13 वर्ष हो।
2 वर्ष।
यो दुइटा चाहिँ मोटर बिग्रेको नि।
बिग्रेको छैन कुनै पनि? बिग्रेको छैन। त्यो लाइन पनि त्यति तान्दैन रहेछ है। कति भन्नु?
महिनाको त्यही हो 1500-1600।
1500-1600। ओहो,
आफ्नो पनि पिनिन्छ, अरूको पनि पिनिन्छ।
त्यो त तपाईँले त प्रायः दिनभरि चलाउनुहुन्छ यो होइन?
हो।
कन्टिन्यू जस्तै हो। त्यति नतान्ने भनेपछि त साह्रै राम्रो हो त। 1500-1600 मात्रै तिर्नुपर्ने भएपछि त होइन र?
त्यति हो। हो,
म त धेरै लाइन तान्छ होला भन्ने सम्झेको थिएँ
तान्दैन।
है।
ल हेर्नु, अघिभन्दा मसिनो हो नि,
हो,
अघि कनिका कनिका जस्तो भएर सेतो।
खै त कति हो भएछ। हो, साह्रै मजाको भएछ है। ओहो,
रोटी खानु नै भयो त्यो पछि खानु पनि भयो।
ओ साह्रै राम्रो भयो त। 1500-1600 भनेपछि त अहिले त त्यो एयर कन्डिसनहरूले पनि त्यति तान्दैन रहेछ हौ लाइन त होइन?
तान्दैन।
त्यस्तो खालको बनाएको रहेछ है। हेर्दा नभए त पहिला पहिला हो भने त धेरै तान्थ्यो।
पहिला पहिला त तपाईँको बत्तीको चिम पनि त 100 वाटको, 40 वाटको, 50 वाटको हुन्थ्यो नि त।
हो, अहिले त त्यो
अहिले त 7-8 वाटकोले झलमल हुन्छ।
एयरकनले पनि त्यति नतान्ने रहेछ कि एयर कन्डिसनले पनि। नभए त यो त अब मोटर घुमाउनु त हेभी चाहियो नि त यो त होइन?
चाहियो।
त्यही सम्झेको थिएँ क्या म चाहिँ। राम्रो रहेछ। अहिले धेरै टेक्नोलोजीहरू आयो नि त होइन?
बचत गर्ने जम्मै
बचत गर्नु बचत गर्नु त। त्यही त, पहिला म लाइन गएको गएको देख्थेँ होइन, अहिले चाहिँ लाइनमा निकै सुधार आयो।
गएको गइ हुन्छ नि त। भुरुक्कै धेरै सुधार।
लाइनमा एकदम सुधार आएको देखेँ अहिले त। त्यो चाहिँ म पनि उयो लागेँ एकदम लाइनको चाहिँ।